नमस्ते। दशैं बाँकी नै छ कि सकियो? देशैभरि दशैं मनाउने नेपालीहरू आआफ्नो परम्परा अनुसार रमाइलो गरिरहेका छन्। बोटे समुदायको दशैं, डुबानमा परेका स्कुलको सरसफाई। बोटे समुदाय नेपालमा सबैभन्दा पछाडि पारिएको समुदाय हो, तर पनि उनीहरूको दशैं कुनै हिसाबले कम हुँदैन। उस्तै उत्साह, उस्तै जागर। तनहुँको ब्यास नगरपालिका 10 दुम्सी स्थित शिव माध्यमिक विद्यालयका विद्यार्थीहरू अर्धवार्षिक परीक्षा सकेर दशैंको बिदामा रमाउने तयारीमा छन्। यसै विद्यालयमा पढ्ने पिछडिएका समुदायका बालबालिका मनिषा बोटे, मनकुमारी बोटे, अस्मिता बोटे र अञ्जन नेपाली पनि दशैंमा खुब रमाइलो गर्ने तयारीमा छन्। उनीहरूले दशैंमा जमरा अनि टीका लगाउने, साथीभाइसँग रमाइलो गर्ने, पिङ खेल्ने, मामा घर जाने, नयाँ कपडा लगाउने, मिठा मिठा खानाका परिकार खाने बताएका छन्।
हामी टिका लाउँछौँ अनि दाजु अनि दिदीभाइहरूसँग पिङ खेल्न जान्छौँ।
डुल्छौँ टिका लाउँदै अनि साथीभाइहरूसँग पिङ खेल्न जान्छौँ, मामा घर जान्छौँ।
दसैँ के भन्छ हामीले गाउँघरमा के भन्छ टिका लाउँछौँ अनि पिङ खेल्न जान्छौँ।
मैले टिका लाउँछु अनि चाहिँ पैसा लिन्छु अनि कानमा चाहिँ जमरा लाउँछु।
बोटे समुदायको पुर्ख्यौली पेसा खोलामा बालुवाबाट सुन निकाल्ने र माछा मार्ने हो। उनीहरू दशैं तिहार मनाउनको लागि आफ्नो परम्परागत पेसा खोलामा सुन चाल्ने, माछा मार्ने गरी दशैं खर्च जुटाएर घर फर्किएका छन्।
सुन पनि चाल्छन्, त्यो सुनमा पनि गुजारा त चलाउँछन् सर। त्यो त नगई पनि भएन। अब त्यो दसैँ तिहारहरू मान्नु पर्यो, त्यही सुन पखाल्ने ल्याएर बेचबिखन गरेर अनि दसैँ नि मान्नु पर्यो सर।
तनहुँको ब्यास 10 स्थित कुमालटारीमा रहेका करिब 30-35 घर परिवारका बोटे समुदायहरू खोलामा पानीको बहाव कम हुँदै जान थालेपछि काठको पाटी, चाल्न, ढोड, बाँसका छिनौटा लगायतका सामग्रीको साथमा त्रिशुली, मर्स्याङ्दी लगायतका नदी किनारमा सुन खोज्न जाने गर्दछन्। उक्त स्थानका अधिकांश बोटे परिवारका मानिसहरू परिवार र समूहमा मिलेर सुन खोज्न परदेश जाने गर्दछन्। बुढी गण्डकी, काली गण्डकी, मर्स्याङ्दी, त्रिशुली लगायतका ठूला नदीहरूमा बोटेहरूले सुन चाल्ने गर्दै आएका छन्। बोटेहरूको प्रति परिवार एवं समूहले 15,000देखि 50,000 रुपैयाँसम्म सुन चालेर नगद हात पार्ने गरेका छन्। पहिले धेरै स्थानमा सुन सहज रूपमा प्राप्त हुने गरे पनि अहिले नदी किनारमा क्रसर उद्योग सञ्चालन लगायतका विविध कारणले यो पेसा नै सङ्कटमा परेको छ। अब अलिकति फरक कुरा है, सहयोग गर्नको लागि खल्तीमा पैसै हुनुपर्छ भन्ने छैन, मन हुनुपर्छ, इच्छा हुनुपर्छ। नेपालगञ्जका स्वयंसेवी युवाहरूको संस्था चियर्स क्रिएटिभ नेपालका 15 जनाले बाढीबाट प्रभावित स्कुलहरूको सफाई गरेका छन्। साउन महिनाको अन्तिम साता राप्ती नदीको बाढीले हिलाम्य बनाएको गङ्गापुरको जय किसान मावि तथा त्यहीँको मदरसाको उनीहरूले सफाई गरेका हुन्। सामान्य मर्मत सम्भार र सरसफाई नहुँदा विद्यालय सञ्चालन हुन नसकेको खबर पाएपछि विद्यालय नजिकै उनीहरूले आफ्नो बस्ने वासस्थानको व्यवस्था मिलाए अनि करिब एक सातासम्म दैनिक 8देखि 10 घण्टासम्म खटिएर सरसफाई गरे। विद्यालयसम्म पुग्ने बाटोको मर्मत सम्भार गरे। विद्यालय परिसरमा रहेका रुख बिरुवाहरूमा रङरोगन गरेर चिटिक्क पारे।
कुछ स्कूल के छात्र के बच्चे ये लोग आए और इन बच्चों ने इस गांव की और इस मदरसे की, मस्जिद की भी बहुत मदद की और जो लोग फंसे हुए थे उनको निकाला भी, यहाँ से मिट्टी की साफ सफाई कराई। रास्ते जो ख़राब हुए थे बच्चों ने जुट करके रास्ते को सीधा करवाया। बाढ़ टूटने के बाद में बहुत सा मेहनत किया इस गांव के अंदर, जिससे हम लोग बहुत प्रभावित हुए।
हस्, आजको लागि कार्यक्रम यति नै। भोलि फेरि भेटौँला यही समयमा। अनि युट्युबमा त हामी जहिले पनि आइ नै हाल्छौँ। हाम्रो कार्यक्रम हेरेर सल्लाह र सुझाव दिँदै गर्नुहोला। त्यसका लागि अहिलेदेखि तपाईँलाई धन्यवाद। बाई।